Hello internet, welcome back to my channel. आज मिति 2078 साल कार्तिक 25 गते देशैभर एकैसाथ सम्पन्न हुन गइरहेको राष्ट्रिय जनगणना 2078 का लागि म स्वयं एक गणकका रूपमा त्यसका लागि केही योगदान पुर्याउने अवसर मिलेकोमा म एकदमै आफूले आफूलाई एकदमै प्राउड फिल गरेको छु। र यो अभियान एउटा जनगणना मात्र नभई एउटा देशका लागि एकदमै महत्त्वपूर्ण छ, किनभने यही मार्फत नै एउटा देशले 10 वर्ष योजना, नीति, कार्यक्रम र 20 वर्ष योजनाहरू यही जनसङ्ख्याका आधारमा नै नीति निर्माणहरू तयार पार्दछन्। त्यसैले यस अभियानमा सबैजना सहभागी हुन म सबैमा अनुरोध गर्दछु। त्यसैले कोही नछुटाउनु, कोही नदुराउनु, मेरो गणना मेरो सहभागिता 2078 सबै मिली सफल पारौँ। मेरो गणना क्षेत्र चाहिँ आफ्नै गाउँ निवास गोल्चीमा परेको छ। अहिले चाहिँ म माथि जानको लागि रेडी भइसकेको छु। यो चाहिँ मेरो कार्ड अनि यो चाहिँ मेरो क्याप, यो चाहिँ सेनिटाइजर, यो चाहिँ टर्च लाइट, अनि यहाँ केही मास्कहरू छन्, अनि यो चाहिँ फेसियल मास्कहरू पनि दिएको छन् हामीलाई। र मैले आफ्नो सेफ्टीको लागि केही औषधिहरू पनि बोकेर जानेछु। त्यो डिकोल र निम्स। भारी हुने रहेछ। यो पनि लाने हो। यो चाहिँ मलाई लिन आइसकेको छ होइन, म जाने यही बाइकमा हो। यसले माथिसम्म कहाँ अन्तलीसम्म पुऱ्याइन्छ मलाई, त्यसपछि म अर्को बाइकमा जान्छु। च्याङथली आइपुगेका छौँ। र यो बाइकको यात्रा यहाँसम्म रहेको छ। अब यहाँबाट चाहिँ म अर्को मेरो साथीको बाइकमा जानेछु माथि। त्यो साथीको घर चाहिँ यही हो। बाटो अप्ठ्यारो रहेछ है। के छ सर?
के छ?
तेल पुग्छै पुग्दैन माथिसम्म? पुग्छ होला है।
खोइ हाल्थ्यो त यो 2 लिटर जति।
हुनु पनि मसँग तेल छैन, कस्तो बाटो तेल छैन त,
बारबिसी गएको म बारबिसीमा पारेन अनि।
बाटोमा तेल छैन, बाटोमा ब्रेकै लाग्दैन है,
अन्थलीसम्म चाहिँ म यो बाइकमा जानेछु। यो चाहिँ मेरो साथी होइन।
त्यहाँदेखि ब्रेक हान्थ्यो नि।
अब यो बाइकको यात्रा चाहिँ यहीँसम्म हो। अब यो चाहिँ फर्किन्छ। यसको अलिक के अरे कामको चटपटले गर्दा यसले मलाई माथिसम्म पुऱ्याउनु भएन, त्यही भएर अब म यो बाइकमा जानेछु।
ऊ त हिमाल त्यहाँ, ऊ त हिमाल त्यहाँ ट्याक्क टुप्पो भएर हिमाल जायो
जब
थाहा तैँले।
ल राम्रोसँग जाइ, ल पछि भेटौँला अब।
यो कति यो कति ठाउँ ओर्लिनु पर्ने?
तापन जाउँ शनिबार, शनिबार तापन जाउँ।
पैसा छैन मसँग त, तिमीहरू हालेर लाने भए चाहिँ।
पछि भेटौँला। के गरिरहेको थियो त्यो घर? खेतीपातीतिर लाग्यो क्या केटा?
होइन, के गर्ने, काम छैन तेरो पो काम छ, हाम्रो काम।
अहिले चाहिँ हामी यता अन्थली आइपुगेका छौँ। हामी अन्थली हुँदै गोल्छीमा पुग्छौँ। र मैले गर्नुपर्ने क्षेत्र पनि यो पनि पर्दछ मेरो एरिया। यही घरहरूमा भोलि कि आउँछु होला सायद, भोलि कि पर्सि। खतरा भ्यू आउँदो रहेछ यार। छ त अनि लाङटाङ हिमाल होला सकेसम्म। यो हामीले देखिरहेको दृश्य चाहिँ गोल्ची हो है। आज म यहीँ पुग्नुपर्ने हो। हामी बाइकमा छौँ, त्यहाँ बाइकमा हिँड्दा हुँदा ऊ त्यो डाँडासम्म बाइक जान्छ अरे, अनि त्यसपछि ऊ मलाई त्यहाँसम्म पुऱ्याएर फर्किन्छ। त्यसपछि मेरो त्यहाँबाट लगभग आधी घन्टा हिँड्नुपर्छ होला, मेरो विचारमा आधी घन्टा 45 मिनट। त्यो डाँडामा छ गाउँ, फर्स्टै बिगत ठाउँ, गाह्रो छ मलाई।
तल पाइसकेपछि
अब पछि भेटौँला है। राम्रो छ है। ल। अब यहाँबाट चाहिँ मेरो हिँडाइको गन्तव्य सुरु। बाटो यस्तो अप्ठ्यारो भएर बाइक जानु नसक्ने अवस्था आयो। बाटो यस्तो अप्ठ्यारो छ, जङ्गलै जङ्गल बाटो हिँड्नुपर्ने छ। खोलाको आवाज पनि आइरहेको छ। म त्यो खोला तरेर नै यहाँबाट ठ्याक्कै पारी उ त्यो उकालोमा पुग्नेछु। यहाँबाट देखिरहेको छ त्यो रोड। र अहिले म यहाँ थकाइ मारिरहेको छु। करिब आधा घन्टाको हिँडाइबाट म बल्ल यहाँ पुगेको छु। एकदमै यस्तो चर्को घाममा पसिना खलखलाइरहेको छ, त्यही माथि दुईवटा ब्याग। यहाँसम्म पुग्न मलाई ठ्याक्कै आधा घन्टा लाग्यो। म यस जङ्गलमा 10 मिनट जति हराएको थिएँ र अन्तमा बल्ल बल्ल यहाँ आउने बाटो भेटेर यहाँसम्म आइपुगेँ। यही बाटो हुँदै म आएको थिएँ। बाटो निकै अप्ठ्यारो छ, मान्छेहरू आवत जावत पनि खासै छैन, यता सुनसान छ, घना जङ्गल। र यहाँबाट देख्ने दृश्य एकदमै राम्रो छ, हिमाल देखिरहेको छ। र यो अन्थली गाउँ। अब 5 मिनट रेस्ट गरेपछि म यो बाटो हुँदै गोल्ची जानेछु। लगभग 1 घन्टाको हिँडाइपछि म यो खोल्सामा पुगेको छु। र यो खोल्सा चाहिँ गोल्ची गाउँ र अन्थलीको सिमाना पनि मान्दछ यसलाई। उता पारिपट्टि चाहिँ गोल्ची गाउँ मान्दछ भने यता यो खोल्सा यता वारीपट्टि चाहिँ अन्थली मान्छ। यो खोल्सा एकदमै सफा छ, यो पानी हामीले खान पनि मिल्छ। यो खोल्सा चाहिँ माथि सिधै लेकबाट हिमालबाट झरेको हुनाले एकदमै फ्रेस र चिसो। र अब मेरो अन्तिम चढाइ यही हो, यही भिर चढेर जानुपर्छ। र एकदमै अप्ठ्यारो रहेछ बाटो, एकदमै पहिरो नै पहिरो, चारैतिर पहिरो, अलिक डेन्जर ठाउँ नै हो। र यो चढ्नलाई मलाई आधा घन्टा त लाग्ला, आधा घन्टा लाग्छ। त्यसपछि म ठ्याक्कै गोल्ची पुग्नेछु। म चाहिँ यो भिरको अहिले आधी बाटोमा पुगेको छु। यो भिर अझै निकै ठुलो छ, अझै उकालो हिँड्नुपर्ने छ। आधा घन्टाको उकालोपछि म यहाँ गोल्ची गाउँमा आइसकेको छु। र यो देखिरहेको घर चाहिँ यो गोल्ची गाउँको विद्यालय हो। र यो विद्यालयको नाम ठ्याक्कै मलाई याद भएन, तर एकदमै आधुनिक तरिकाले बनेको छ यो विद्यालय। यो टोयलेट र त्यो कक्षा कोठा, टोयलेट एकदमै नमुना तरिकाले बनाएको छ। ढोका एल्मुनियमले बनेको छ भने भित्र भुइँहरू सबै मार्बल बिछाएको छ। र यहाँबाट देखिने दृश्यहरू र यो देखिरहेको गाउँ चाहिँ मेरो जन्मभूमि गाउँ गोल्ची गाउँ हो। म यही गाउँको हावापानी खाएर हुर्केको केटो हो। आफ्नो गाउँ आउँदा रमाइलो छुट्टै हुन्छ कि। एकदमै थाकिरहेको छु अहिले म, र भोक पनि लागिरहेको छ। पहिला घर सङ्ख्याहरू त्यति थिएन, अहिले पुरै बस्ती भएको छ। र यो देखिरहेको हिमाल चाहिँ सायद मेरो विचारमा यो गौरी शङ्कर हिमालको रेन्जहरू हुन सक्छ है, एक्ज्याक्टली त भन्न सकिनँ, तर त्यस्तै हुनसक्छ। र मेरो आजको बास चाहिँ यही घरमा हुनेछ।
यो घर चाहिँ मेरो सानी आमाको घर हो। मेरो आफ्नै घर चाहिँ यो पारी बस्तीमा रहेको छ र त्यहाँ घरमा प्रायः कोही नबसेको कारणले म यसमै बस्छु होला। टच दिले बाजे, चिन्नुभयो मलाई?
अब बाजे भने म चिन्नु बाजे नभने भने कहाँ चिन्छ त?
बाजेको नाम के हो बाजे?
फुर्पा शेर्पा।
फुर्पा शेर्पा। उमेर कति पुग्नुभयो तपाईँले?
उमेर 2000 सालको हो,
2000 साल भनेपछि 78 वर्ष पुग्यो।
78 78 पुरो भयो।
थर चाहिँ के हो तपाईँ?
थर शेर्पा,
तपाईँको घर कहाँनिर?
घर गुल्ची,
गोल्ची। यहीँ जन्मेको तपाईँ?
यहीँ जन्मेको।
अनि बाजे, अनि मलाई यहाँको यो गाउँमा चाहिँ अब कुन थरीको मान्छेहरू बस्छ, कुन कास्टको थर?
कोही नौलापुरे छ, कोही त्यो मेरो के भन्दा बुढो चाहिँ के म
प्रायः शेर्पा नै बस्छ जे होस्। यो बस्तीमा तामाङ पनि बस्छन् होइन अलिअलि?
कोही कोही तामाङ छ, मान्छे शेर्पै नै नौलापुरे त्यो अब उनीहरू थर चाहिँ के छ, कोही सनन अब
अहिले भत्ता चाहिँ पाइरहेछ अहिलेसम्म?
भत्ता चाहिँ पाएको छ।
ए,
जान छैन, भत्ताले नै अब आफूले लाउने।
भत्ता कति पाउनुहुन्छ तपाईँले?
भत्ता महिनाको 3000 छ। अहिले चाहिँ फेरि
बढेर आएको
उता त भरेन, 4 महिनामा दिने थियो, अहिले 3 महिनामा दिने भएको।
ए, पैसा चाहिँ त्यति नै छ।
पैसा चाहिँ त्यति नै, महिना चाहिँ एउटा घटीमा आउँछ।
अनि अस्ति भर बाढिरहेछ भन्ने सुनेको थियो, लिनु जानुभयो त भत्ता?
लिनु गएको
कहाँ कहाँ लिनु जानुहुन्छ तपाईँ?
पालिकामा, भट्टेकोसी पालिकामा, उहाँ भट्टेकोसी पालिकामा हिँड्छ।
गाउँपालिकामै पुग्नुहुन्छ? जनगणनाको बारेमा तपाईँलाई केही जानकारी छ?
जानकारी त मैले यो किन भन्दा यो मिलमिलो कुखुराहरू बताउँदैन है। अनि यो भविष्यको कुरो चाहिँ गाउँको भविष्य चाहिँ एक नम्बर चाहिँ मेथी
खास गरी म चाहिँ त्यही जनगणनाको निम्ति आएको यो गाउँमा। अनि त्यसको लागि चाहिँ तपाईँले नि आफ्नो घरधुरी परिवार सङ्ख्याहरू सबैको विवरण दिनुपर्ने हुन्छ होइन? दिइसक्नुभयो कि भएन पहिला?
यो छ,
दिएको छु है।
केटीले फेरि जनगण भनेर हो कि होइन कि?
हो, त्यही हो।
यो छ। अब
अनि यो विषयमा तपाईँलाई अब यो हामीले किन लिँदैछौँ, के कारणले लिँदैछौँ त्यो पनि बुझ्नु जरुरी छ क्या तपाईँहरूले। अनि बाजे, तपाईँले यो जनगणनामा चाहिँ तपाईँले अब झुटो कुरा चाहिँ बोल्नु भएन क्या, सबै के सत्य तथ्य के हो सबै बताउनुपर्छ। तपाईँले कुरा चाहिँ लुकाउनु हुँदैन, किनभने यो कुरा लुकायो भने पछि तपाईँलाई नै धेरै गाह्रो पर्छ।
व्यवहारको कुरा गर्नु।
यो नाम भनेको यो भनेको माथि केन्द्रमै पुग्छ, तपाईँको रेकर्डै हुन्छ। पछि यो नामबाट नै तपाईँहरूले अधिकार हकहरू सबै त्यहीँबाट पाउँछन्। जस्तो कि वृद्ध भत्ताहरू पनि त्यही नाम मार्फतै पाउने हो तपाईँहरूले। अपाङ्ग कार्डहरू हुन्छ। त्यही कारणले कोही छुटेको छ भने तपाईँहरूले यस्तो गाउँघरमा बुझ्नु होला। म त यो गाउँमा त्यति प्राय बस्दैन, त्यही भएर मान्छे चिन्न मलाई अलिक गाह्रो छ होइन। तपाईँले यो फलाना चाहिँ छुटेको छ भनेर खबर गर्नु पऱ्यो कि। अब मलाई भेट्न सकेन भने यहाँको जनप्रतिनिधिलाई कन्ट्याक्ट गरेर यो फलाना चाहिँ छुट्यो, यति छ यति छ भनेर तपाईँले सूचना चाहिँ दिनुपर्ने भयो बाजे है।
यहाँ चाहिँ छुट्यो जस्तो लागेन,
कोही छुट्टिनु भएन।
छुट्यो जस्तो लागेन। एउटा महिला एकल्लो पनि आउै छ यहाँ, 70 वर्षको बच्चा आउै छ। एउटा त्यो पर रावलले थियो।
अहिले चाहिँ म गणनाकै क्रममा छु र अहिले 7 बजिसकेको छ। एउटा घर धुरी गर्न लगभग 45देखि 1 घन्टासम्म लाग्ने रहेछ। थोरै परिवार हुनेको चाहिँ अलिक छिटो नै हुने रहेछ र धेरै परिवार सङ्ख्या हुनेकोलाई चाहिँ 1 घन्टा जति लाग्दो रहेछ। र अहिले चाहिँ 6 बजेको छ र यहाँको मौसम एकदमै चिसो छ। म तातो पानी खाइरहेको छु। यो तातो पानी खाए लगत्तै म नास्ता गरेर आजको गणना गर्ने काम सुरु गर्नेछु। आज गणनाको दोस्रो दिन। यहाँको मौसम एकदमै चिसो छ। टोपी सोपी लगाएर ज्याकेट स्याकेट लगाएर हिँडिरहेको छु। र मैले हिजो पहिलो दिनमा चाहिँ जम्मा 6 घर धुरी गनिसकेको छु र मैले आज चाहिँ बिहानैबाट नै सुरु गर्न गइरहेको छु, किनभने यहाँको मान्छेहरू चाहिँ प्रायः कि त बिहान कि त बेलुका भेट्छन्, त्यही भएर म बिहानैबाट नै हिँडिरहेको छु फिल्डमा। ल पारी हेर्न सक्नुहुन्छ, मजाले घाम लागिसकेको छ। ओहो हान्छ कि है मामा? ओ कान्छा के छ? कुन चाहिँ? होइन उयो घरमा, तपाईँको घरमा छिर्छ है? तपाईँको हो त्यो घर? म त्यहीँ आउँछु। को को छन्? अस्ति एउटा केटी मान्छेले टिपाउनु भयो कि भएन?
भयो होला नि, टिप्नु भयो होला।
हो? ल अब म पनि टिपाउन आएको है, यहीँ घाममा बसेर टिपाउँ है। अहिले चाहिँ 6 बजेको छ र म अझै गणना गर्ने क्रममै छु। र मैले आज टार्गेट 20 घरधुरी गर्ने प्लान गरेको थिएँ, तर 15 मात्र गरिसकेँ अहिलेसम्म, अझै गर्ने क्रममा छु। कुन घर हो खै? यो पल्लोमा त गरे जस्तो लाग्यो है। ए तल पो गरेँ त, यहाँ त गरेन। यहाँ मेरो सुपरिवेक्षक साथीले धेरै काम बिगार्नु भएछ खै, कुनै पनि घरमा घर नम्बर केही लेखेको छैन। म त्यही खोज्दै हिँडेको, नम्बरै लेखेको छैन।
खोइ म भन्दाखेरि आएन।
कोही थियो कि तपाईँको अरू घरमा कोही थियो कि त्यतिखेर?
सरस्वती।
अहिले चाहिँ म अन्थलीतिर जाँदैछु। गोल्छीको करिब 50-51 घरधुरी जति गनिसकेर अन्थलीतिर जाँदैछु। 15 दिनमा सबै घरधुरी गनिसक्नु पर्नेछ। त्यही कारणले अब यहाँ 3 दिन त यहीँ गोल्छी गाउँमा बसिसकेको छु म। त्यही भएर अब गोल्छी गाउँमा मात्र बसेर त भएन, म त अन्थली, किवले, सप्तक सबै ठाउँ घुम्नु पर्नेछ। त्यही कारणले अब गोल्छी गाउँमा त्यति मान्छे भेटिरहेको छैन। यही जङ्गलै जङ्गलको बाटो हुँदै म यहाँबाट त्यहाँ किवले पुग्नेछु र त्यहाँबाट सिधै त्यो अन्थली गाउँमा जानेछु र केही दिन त्यहीँ बिताएर फेरि गोल्छी गाउँमै फर्किनेछु। र बाँकी घरधुरी चाहिँ म पछि पहिला अन्थली, त्यस अन्थलीको सकाएर त्यसपछि गोल्छी आउनेछु। खाजा खायो? के हो नाम तिम्रो? लाली। यता हेर त, चक्लेट खाने? चक्लेट खाऊ ल। लाली के हो? यो राख ल, बाई। ल जाऊ ल, बोक्नु सक्छ? ल बिस्तारै जाऊ है। भोलि पनि यही काम तपाईँको?
भोलि यहाँ अब नजिक यो यहाँ छ ऊ होइन अरे यो।
कुन? ए यो कोदोहरू भोलि यहाँ गर्नुपर्ने भोलि चाहिँ।
भोलि यो गर्ने, भोलि हिँडेर रहँदैन, भोलि सिकाउँछ, त्यहाँबाट फेरि आलुबारीतिर लानुपर्छ।
यो तपाईँको यो खेतबारी सागहरू रोपेको,
यो हो। सबै यो
गोलभेडाहरू पनि रोपेछ।
यो अहिले त्यो अर्को दल आएछ।
यहीँ भित्रै हो। लगभग यस अन्थली गाउँमा गणना गर्नुपर्ने सबै काम मेरो सकिएको छ र हाल चाहिँ म मेरो अन्तिम क्षेत्र तल टोङसानी गाउँमा जानुपर्नेछ।
यो
काका गणना गर्नुभयो? जनगणना गर्यो? तपाईँको नाम टिपायो?
मेरो नाम टिप्यो, छुट्टीमा छैन।
छुटेन नि योपालि? छुटेन है। तपाईँको टिपायो? टिपाइसक्यो है।
आजको भयो।
र मेरो अन्तिम गणना क्षेत्र यो देखिरहेको गाउँ हो र यो गाउँको नाम चाहिँ टोङसानी भनिन्छ। यहाँ करिब 10-12 घरधुरी मात्र रहेको छ। यहाँ सबै सकिएर म फेरि माथि गोल्छीमा केही छुटेको व्यक्तिहरूको फेरि गणना गरेर काठमाडौँ फर्किनेछु। यो नै मेरो अन्तिम गणना क्षेत्र। र अबको मेरो यात्रा चाहिँ माथि गोल्छीमा हुनेछ।
हजुर हजुर
लगभग टोङसानीमा सबै मैले घरधुरी गनिसकेको छु र मेरो विचारमा कोही छुटिनु भएको छैन होला।
हजुर
मेरो यहाँ एक दिनको बसाइमा उहाँले धेरै मद्दत गर्नुभयो मलाई। यहाँ गाउँको मान्छेहरू सबैजना सँगै भेला गराइदिएर मलाई एकदमै सजिलो गराउनु भयो। हिजो उहाँकै घरमा बसेको थिएँ। उहाँले एकदमै आफ्नो छोरा जसरी खानापिनाको सबै व्यवस्था गर्नुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद बा, होइन?
धन्यवाद।
अनि बाँकी कुरा के भन्नु छ कि बा?
भन्नै पर्दा चाहिँ यसै गरी 2078 सालको जनगणना को प्रस्ताव लिएर तपाईँहरू हिँड्नुभएको छ।
हजुर।
यसमा जुन जोसुकै भाइहरूले पनि गरिराखेको कामहरू सफलता होस्, किनभने जो कोही व्यक्तिहरूले जनगणना लिएर हिँड्छन् फुर्सद पनि नमिलाएर, किनभने 17 घर धुरी छ भने 7 घर धुरी मात्रै चाहिँ गणना गरेर टिपट गरेर बस उहाँहरू कुलेलाम ठोकिहाल्छ, अरू छुटेको छुटेकै हुन्छ।
हजुर।
तर यो कहिल्यै नहोस्, होइन?
हजुर।
सफलतापूर्वक कोही नछुटोस्, या गरिब धनी जो पनि एउटा नागरिक हो नि, त्यसैले तपाईँले गरेको काम सफल होस्।
हो।
अब पनि कुनै गाउँ टोलमा जाँदा गणना गर्दा एक धुरी नछुटोस् भन्ने शुभकामनाको सहित म बिदा चाहन्छु।
हजुर। हस् त, यस गाउँमा कोही छुटिनु भएको होला त तपाईँको अनुमानमा के छ?
धन्यवाद। अब अझ पनि मेरो सङ्ख्यामा छुटेको छैन नै, यदि छुटेछ भने मैले तपाईँबाट चाहिँ नि अब तपाईँको नम्बर लिएको छु,
छैन है। त्यसमा सम्पर्क गर्नु होला होइन, के गरे?
सम्पर्क तुरन्त गर्नेछु। यसै गरी अन्त अन्त पनि तपाईँले एउटा सहयोगी जस्तै टोलमा गएको बेला एउटा हो, तपाईँ नयाँ मान्छे हो मानौँ न, हाम्रो यहाँ पो हो नि दाजुभाइ हो, थाहा हुन्छ।
हजुर।
कुनै अन्त जाँदाखेरि अरू गाउँतिर परेको ठाउँमा नयाँ नौलो भएपछि त अलिक गाह्रो हुन्छ। एउटा तपाईँले टोलमा सहयोगी लिनुहोला, ती सहयोगीलाई तपाईँले लिएर जानुहोला, उहाँले सबै बताइदिनुहुन्छ।
हजुर। हजुर।
जस्तै मैले जस्तै गरेर यो सबै भाइहरूले फिल्ड कर्मचारी आएको ठाउँमा सहयोग गरिदिनु हुन अरू अरू भाइहरूलाई पनि म अनुरोध गर्दछु।
हजुर। हजुर। हस् बालाई एकदमै धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
तपाईँले आफ्नो छोरा जसरी मलाई एक दिन मिठो मिठो घाँसपासको व्यवस्था मिलाइदिनु भयो।
अब यो त के भन्ने,
अब फेरि फेरि भेट होला नहोला होइन, के गर्नु, जिन्दगी यस्तै रहेछ।
एकदमै
अब नम्बर टिपिसक्नुभयो, हुनैपर्छ।
भेट हुनु नै पर्छ, हामीहरूको हुनै पर्छ, होइन?
ल हस् त, अहिलेलाई बिदा लियो है बा, छुटौँ है अब हामी।
हवस् त, धन्यवाद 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 धन्यवाद। ल हस्,
ल हस्, लाग्यो है बा। ल पछि पछि भेट गरौँला नि त, नम्बर टिप्नुभयो पछि होइन, सम्पर्क गर्नु।
धन्यवाद धन्यवाद। तपाईँको यात्रा सफल। ल।
ल हस् त, लाग्यो है आमा, लाग्यो है। ल।